नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म स्मारिका बोहरा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
वर्तमान सरकार कसैले चाहँदैमा नढल्ने प्रधानमन्त्री ओलीको भनाई, एमालेलाई बदनाम गर्न अफवाह फैलाइएको दावी। रासोपा सभापति लामिछानेलाई थुनामा पठाउन उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता। व्यवसायी दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। तिनकुने घटनालाई लिएर संसदीय समितिमा नेताहरूबीच चर्काचर्की, गृहमन्त्री लेखकसँग जवाफ माग, घटनाबारे छानबिन समिति गठन गर्न सरकारलाई समितिको निर्देशन। एकपछि अर्को रेकर्ड तोड्दै सुनको भाउले बनायो नयाँ कीर्तिमान, एकै दिन 3900ले बढेर तोलाको 1,85,000 पुग्यो। र अमेरिका र चीनबीचको व्यापार युद्ध बढ्दै एक अर्कामाथि कर लगाउने क्रम रोकिएन, दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध हुन सक्ने विश्लेषण। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकलाई आफ्नो मात्रै हित हेरेर समस्याको समाधान नहुने बताएका छन्। शुक्रबार नेकपा एमाले बुटवलमा गरेको सभालाई सम्बोधन गर्दै उनले शिक्षकहरू भावनामा बगेको उल्लेख गर्दै यसले समाधान नदिने बताएका हुन्। आफ्नो मात्रै हित हेरेर नभई देशको आर्थिक अवस्था र राष्ट्रको क्षमता हेर्न महत्त्वपूर्ण रहेको समेत उनको भनाइरहेको छ। साथै उनले रोकिएको शिक्षा ऐनलाई उपयुक्त ढङ्गबाट ल्याइने समेत बताएका छन्। उनले सरकार शिक्षकका समस्या समाधान गर्न चाहिरहेकाले शिक्षकहरूले समेत आफ्नो बाध्यता बुझिदिनुपर्ने उल्लेख गरेका छन्।
पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईहरुले पनि बुझ्नु पर्यो नि त्यो कुरा। त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुची लुचिकन रुन्छन्, फलानालाई निकालिदियो
साथै प्रधानमन्त्री ओलीले मुलुकमा विद्यमान समस्याको समाधान गर्नकै लागि वर्तमान सरकार गठन भएको दावी समेत गरेका छन्। अस्थिरता दोहोरिन नदिन र देश बनाउन काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको दावी गर्दै ओलीले वर्तमान सरकार कसैले चाहँदैमा नढल्ने बताए।
स्थिति छ। र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन।
साथै प्रधानमन्त्री ओलीले आफू र नेकपा एमालेलाई बदनाम गर्न सामाजिक सञ्जाल मार्फत अफवाह फैलाइएको दावी गर्दै यस्ता भ्रम तोड्न सक्रिय हुन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उनले सबै अफवाहहरूको जवाफ मिसन 84ले दिने दावी समेत गरेका छन्। साथै प्रधानमन्त्री ओलीले संविधान बनेपछि देश विकासको मार्गमा अघि बढेको बताउँदै वर्तमान सरकार त्यसै मार्गलाई अझ तीव्र बनाउने दिशामा केन्द्रित रहेको पनि बताएका छन्। साथै उनले केपी ओली बिनाको एमाले बनाउँछुहरू भन्नेहरू सफल नहुने समेत दावी गरेका छन्। एमाले अध्यक्ष समेत रहेका ओलीले एमाले सिद्ध्याउँछु भन्ने स्वार्थी तत्त्वहरू असफल भएको उल्लेख गर्दै समृद्धि र विकासको यात्रामा कुनै विराम नलाग्ने समेत बताएका छन्। उनले एमाले लिएको समृद्धि र विकासको यात्राबाट तर्सिएर देशी विदेशी प्रतिक्रियावादीहरू स्वार्थी तत्त्वहरूले एमाले विभाजनको कोसिस गरेको भन्दै असफल भएको समेत टिप्पणी गरेका छन्। अब ग्लोबल भोइस। सत्ताको नेतृत्व गरिरहेको प्रमुख दल नेकपा एमाले नै शक्ति प्रदर्शनमा उत्रिएको छ। एमाले शुक्रबार राजावादीहरूलाई खबरदारी गर्न बुटवलमा शक्ति प्रदर्शन गरेको छ। देशको वर्तमान अवस्थाबारे जानकारी गराउने उद्देश्यसहित एमाले शुक्रबार बुटवलमा प्रदेश स्तरीय जागरण सभा गरेको हो। एमाले चैत्र 24 देखि 30 गतेसम्म गणतन्त्रको पक्षमा देशका विभिन्न 7 स्थानमा सभा गर्ने योजना अन्तर्गत बुटोलमा पनि सभा गरेको बताएको छ। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, सत्तारूढ दल नै सडकमा उत्रिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राजनीति पार्टीहरू नै कोर्डिनेसन गर्न सकेका छैन कि आफैमा कि एउटा कुरा एकले अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति भइरहेछ। त्यसले गर्दाखेरि पनि यो राजनीति चाहिँ अगाडि बढ्ने पक्ष जस्तो लाग्दैन मलाई। किनभने कुनै देशको राजनीति हेर्ने हो भने अब के अरे खास भन्ने हो भने त अब केपी ओलीले पनि अब उनीहरू पनि अब के अरे राजनीति त धेरै वर्षदेखि गरिआएको हो, तर पनि त्यो त बुझ्नुपर्ने हो। एकले अर्कोलाई यसरी चाहिँ खुट्टा तान्ने प्रवृत्ति गर्यो भने राजनीति अगाडि बढ्न सक्दैन।
आन्दोलन भनेर अब हामी नेपाली जनताले के को लागि बुझ्ने र, होइन? उहाँहरूले अब सबै सत्तापक्षले त सबै सकिसके त, देशहरू सके, हामी नेपालीलाई सबै बेरोजगारी बनाइसके। हाम्रो चल अचल सम्पत्ति काहीँ अब भनौँ न ब्याङ्कमा काहीँ राख्न पनि दिँदैनन्। सबै हाम्रो दुर्गा प्रसाईले भने जस्तो सबै त उनीहरूले सकिसके होइन, अब केही गर्ने ठाउँै छैन, अब के को लागि आन्दोलन?
यस्तो हो, आन्दोलन भनेको हत्या हिंसा होइन, विद्रोह गर्ने तरिकाहरू फरक फरक हुन्छ। तपाईँको आन्दोलन वैचारिक युद्ध हुनुपर्छ, वैचारिक आन्दोलन हुन्छ। यो भयो भने बहसबाट चाहिँ तार्किक कुराहरू र निष्कर्ष र कुनै एउटा ठाउँमा पुग्न सकिन्छ कि आन्दोलन हत्या हिंसा र काटमारले चाहिँ कहीँ पनि पुग्न सकिँदैन भन्छु म।
राज्यले विभिन्न पक्षका मुद्दाहरूलाई सम्बोधन गर्न सकिरहेको छैन। राज्य जनताका कुरा सुन्ने पक्षमा पनि छैन। मलाई त लाग्छ यति बेला राज्य छ या छैन भन्ने कुरा म आफैमा त्यो चाहिँ क्वेसन उठाउँदा फरक पर्दैन। मेरो नजरबाट चाहिँ राज्य छ जस्तो अनुभूति गरेको छुइनँ, किनकि कतिपय आन्दोलनमा उठाइराखेका विषयवस्तुको हिसाबले एकदम सकारात्मक छन्। अब देशैभरि एउटा खालको माहौल बढिरहेको छ, आन्दोलनको माहौल।
आम नेपालीहरूले दुःख पाउने त हो सर। अब आन्दोलन गर्छन्, के को लागि गरिरहेछन्, अब खान नपाएर, घुस खान नपाएर त्यही त होला नि सर।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षकका माग सम्बोधन गर्न सरकारलाई आग्रह गरेका छन्। शुक्रबार एक भिडियो सन्देश जारी गर्दै महामन्त्री थापाले आन्दोलनरत शिक्षकका 15वटा जति विषय मन्त्री परिषद र मन्त्रालयले सम्बोधन गर्न सक्ने भन्दै तत्काल सम्बोधन गर्न आग्रह गरेका छन्। उनले त्यसपछि कति समयमा ऐन जारी गर्ने त्यो समय तोकेर सहमति गर्न सकिने सुझाव दिएका छन्। शिक्षकहरू आन्दोलनमै रहे शिक्षक शैक्षिक क्षेत्र प्रभावित हुने भन्दै महामन्त्री थापाले शिक्षकलाई कक्षा कोठामा जाने वातावरण बनाउन सरकारले आग्रह गरेका छन्।
शिक्षकहरूको काम गर्न सकेनौँ। यहाँ कसैलाई दोष दिएर पनि हुन्न, किनकि यो बिचमा हामी सबै आलो पालो सरकारमा बसिसक्यौँ। हामीले सरकारमा बस्दाखेरि जुन तदारुकता देखाउनु पर्ने हो त्यो देखाउन सकेनौँ, संसदमा देखाउन सकेनौँ, जसको कारणले गर्दा आज सडकमा आउनुपर्ने अवस्था बनेको छ। त्यसैले हिजो भएको गल्ती कमजोरीलाई हामी सबैले स्वीकार्नुपर्छ र कसैलाई दोषारोपण नगरिकन हाम्रो सामूहिक प्रयासबाट शिक्षकहरूको माग सम्बोधन गरेर चाँडोभन्दा चाँडो उहाँहरूलाई हामीले कक्षा कोठामा फिर्ता गराउनुपर्छ।
शिक्षकहरू सडकमा आउने अवस्था बन्नु दुर्भाग्यपूर्ण भएको उनले बताएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरबाट आएका शिक्षकहरू 20 चैतदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवलको तुलसीपुर इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शुक्रबार रवि पत्नी निकिता पौडेल आफै पुगेर रिट दर्ता गराएकी हुन्। गत चैत्र 22 गते न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको हो। उक्त आदेश विरुद्ध रासोपा सर्वोच्च पुगेको हो। तिनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाईलाई अदालतले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाईलाई शुक्रबार बिहान प्रहरीले झापाको भद्रपुरबाट पक्राउ गरेको हो। चैत्र 15 गते तिनकुने आन्दोलन हिंसात्मक बनेपछि फरार रहेका प्रसाई 14 दिनपछि पक्राउ परेका छन्। राज संस्था पुनर्स्थापना गर्नुपर्ने मागसहित भएको आन्दोलनमा एक पत्रकार र सर्वसाधारणको मृत्यु भएको थियो। एक रिपोर्ट।
नेपाली सुरक्षा संयन्त्रलाई चकमा दिँदै भूमिगत बनेका मेडिकल व्यवसायी, धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक तथा तिनकुने आन्दोलनका कमान्डर दुर्गा प्रसाई शुक्रबार प्रहरीको कब्जामा परे। 14 दिनदेखि भूमिगत प्रसाई शुक्रबार भद्रपुरबाट पक्राउ परेको प्रहरीको दावी छ। पक्राउ परेका प्रसाईलाई झापाको चन्द्रगढी विमानस्थल हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँ ल्याइएको थियो। प्रहरीले विमानस्थलबाट जिल्ला प्रहरी परिसर भद्रकालीमा राखेर आवश्यक कानुनी प्रक्रिया पूरा गरी जिल्ला सरकारी वकिलको कार्यालयमा पुर्याएर म्याद थप गरेको छ। प्रसाईलाई 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति समेत दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालको इजलासले 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएसँगै दुर्गामाथिको कानुनी उपचार अघि बढेको छ। दुर्गा विरुद्ध राज्य विरुद्ध कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा मुद्दा अघि बढ्ने भएको हो।
गुन्डै यसरी आइरहेछ।
दुर्गामाथि चैत्र 15 को तिनकुने आन्दोलन भड्काउन मुख्य भूमिका खेलेको आरोप छ। सोही आरोपमा प्रहरीले उनीसहित उनका अङ्गरक्षक दीपक थापालाई समेत पक्राउ गरेर अनुसन्धान अघि बढाएको हो। भारतमा लुकेर गतिविधि गरिरहेका प्रसाईले आसाम प्रहरी समक्ष आत्मसमर्पण गरे पश्चात भारतीय प्रहरीले झापाको काकडभिट्टा नाका हुँदै नेपाल प्रहरीलाई बुझाएपछि प्रहरीको कब्जामा दुर्गा परेका हुन्। प्रसाईलाई शुक्रबार बिहान प्रदेश नम्बर 1010026 3794 गाडीमा भारततर्फबाट नेपाली क्षेत्रमा ल्याइएको थियो। बिहान 10:07 उनलाई सीमा क्षेत्रमा ल्याइएपछि नेपाल प्रहरीले उनलाई पक्राउ गरेको थियो। नेपाल प्रहरी र भारतबीच सुपरदुर्गी सन्धि नभएकाले एकअर्काको देशमा पक्राउ परेका आरोपीहरूलाई अनौपचारिक रूपमा लेनदेन गर्ने अभ्यास रहेको छ। नेपाल र भारतमा पक्राउ परेमा त्यहाँको प्रहरीले सीमा क्षेत्रमा ल्याएर छाड्ने र लगत्तै सम्बन्धित देशको प्रहरीले जिम्मा लिएर गन्तव्यमा पुर्याउने अभ्यास अनुसार प्रसाई नेपाल प्रहरीको कब्जामा परेका हुन्। प्रहरीले हतकडी लगाएर झापाबाट काठमाडौँ ल्याएको हो। पक्राउ परेपछि संक्षिप्त प्रतिक्रियामा प्रसाईले तस्करी विरुद्धको लडाईँ नरोकिने दावी गरेका छन्। तिनकुने घटनामा पत्रकार सुरेश रजत सहित सर्वसाधारण नवीन महर्जनले ज्यान गुमाएका थिए। आन्दोलनको नेतृत्व गरेका दुर्गा प्रसाई समूह र सरकारले बल प्रयोग गर्दा दुईजनाको मृत्यु भएको थियो। तिनकुने आन्दोलनका क्रममा निस्किएका प्रसाई प्रहरी घेरा तोड्दै भारत पुगेका थिए। सामाजिक सञ्जाल मार्फत खुल्लामखुल्ला पक्राउ गर्न चेतावनी दिएका प्रसाई अन्ततः प्रहरीको फन्दामा परेका हुन्।
चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको घटनालाई लिएर संसदीय समिति बैठकमा चर्काचर्की भएको छ। घटनाबारे जानकारी दिन पुगेका गृहमन्त्री रमेश लेखकलाई अगाडि राखेर सांसदहरूले घटनाको वास्तविकता र दोषी को हो भन्दै प्रश्न समेत गरेका थिए। घटनामा जोडिएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिको बैठकमा उपस्थित गराउनु पर्नेदेखि प्रधानमन्त्री ओलीको उत्तेजित अभिव्यक्तिकै कारण घटना घटेको सांसदहरूको ठहर समेत रहेको छ। यता गृहमन्त्री लेखकले भने घटनामा संलग्न जो र जस्तो सुकै भए पनि कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएका छन्। एक रिपोर्ट। बुधबार बसेको कानुन न्याय तथा मानव अधिकार समिति बैठकमा पुगेका गृहमन्त्री रमेश लेखक सांसदहरूको प्रश्नले घेरिएका छन्। काठमाडौँको तिनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन र त्यहाँ भएको विध्वंसात्मक घटनाबारे जानकारी दिन समिति बैठकमा पुगेका मन्त्री लेखक सांसदहरूको प्रश्नमा असिन पसिन नै भएका हुन्। घटनाको 15 दिनपछि समिति बैठकमा पुगेका उनीमाथि सत्ता र प्रतिपक्षका सांसदहरूले विभिन्न कोणबाट प्रश्न गरेका थिए। राज्य पक्षबाट भएको घटना र राजावादीहरूले देखाएको उद्दण्डता, क्षतिको विवरण र पूर्व राजा ज्ञानेन्द्र शाहलाई कारबाही किन नगर्ने भन्दै सांसदहरूले प्रश्न उठाएका थिए। समिति बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद जीवन परियारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेही बनाउन संसदीय समितिमा बोलाउनु पर्ने समेत बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह जो नेपाली नागरिक हुन् र उनी पनि यही कानूनभित्र रहेका हुँदा उनलाई अराजकता र अमानवीय व्यवहार गर्ने छुट नभएको भन्दै समिति बैठकमा बोलाउन उनले आग्रह गरेका छन्।
यही फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ, के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ।
त्यसैगरी राज संस्थाको वकालत गर्दै आएको राप्रपाका सांसद ध्रुवबहादुर प्रधानले तिनकुनेमा भएको हिंसात्मक घटनाको सम्पूर्ण जिम्मा सरकारले लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा संघलाई उस्काएर घटना गराएको समेत उनको आरोप रहेको छ। साथै उनले सरकार आफैले नियोजित रूपमा घटना घटाएर पार्टीका नेताहरूमाथि झुट्टो मुद्दा लगाउने काम गरेको समेत बताएका छन्।
सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्कालीन फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि।
यता सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै गृहमन्त्री रमेश लेखकले तिनकुने घटनामा संलग्नहरूलाई पक्राउ गरी अनुसन्धान भइरहेको बताउँदै कानुनी कारबाही हुने दावी समेत गरेका छन्। नागरिक अधिकारको अवमूल्यन हुने गरी तोडफोड, आगजनी र विध्वंसका घटना भएको देखिएको भन्दै उनले यो घटनामा संलग्न जोसुकै किन नहुन् उनीहरूलाई कारबाहीको दायरामा ल्याएरै छान्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। साथै उनले न्यायिक छानबिन समिति आवश्यकता नरहेको भन्दै घटनाबारे छानबिन हुने र दोषीमाथि कारबाही गरिने बताएका छन्। साथै उनले घटनामा संलग्न जो कोही पनि पक्राउ पर्दै जाने समेत बताएका छन्।
छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ? पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ।
समिति बैठकमा धारणा राखेका अधिकांश सांसदहरूले तिनकुने आन्दोलनको बीजारोपण गर्ने व्यक्ति खोज्नुपर्ने, पूर्व राजा ज्ञानेन्द्रलाई कहीँ न कतै जवाफदेही बनाइनुपर्ने भन्दै अपराध कर्ममा जोडिने जो कोहीलाई पनि कानुनी कारबाहीको दायरामा ल्याउन सुझाव दिएका थिए। यता सांसदहरूले पूर्व राजालाई समितिमा बोलाउन प्रस्ताव गरे पनि उक्त प्रस्तावले भने कुनै निर्णय लिन सकेको छैन। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
कानून न्याय तथा मानवाधिकार समितिले तिनकुने घटनाबारे छानबिन समिति गठन गरी दोषीमाथि कानूनी कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समिति बैठकले सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति विमला सुवेदीले उक्त घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घन भएको बताएका छन्। उनले घटनामा शान्ति सुरक्षा कायम गर्ने सरकारको दायित्वमा कमजोरी देखिएको बताउँदै आगामी दिनमा राज्यले यस्ता घटना दोहोरिन नदिन समितिले सचेत गराएको बताएका छन्। उनले सुरक्षा चुनौतीको विश्लेषणका आधारमा शान्ति सुरक्षा व्यवस्थाको प्रबन्ध मिलाउनु पर्ने बताएका छन्। उक्त घटनामा मृतकका परिवारलाई क्षतिपूर्ति तथा घाइतेको उपचारको व्यवस्थालाई थप प्रभावकारी बनाउन सरकारलाई निर्देशन दिएको बताएका छन्।
समिति गठन गरी यो विषयमा हामी छलफल गर्न सक्छौँ। सत्य तथ्य पत्ता लगाउन र सोको आधारमा दोषी देखिएका व्यक्ति संस्था उप प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाहीको आवश्यक प्रबन्ध गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयले निर्देशन गर्ने।
सभापति सुवेदीले आगामी दिनमा सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखेर उचित स्थानमा मात्र प्रदर्शन गर्न अनुमति दिने आवश्यक प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको जानकारी दिएकी छिन्। मन्त्रीहरूले चर्चाकै निम्ति विभिन्न फण्डाहरू अपनाउने गरिरहेका छन्। यस्तै फण्डाले कहिले कर्मचारीलाई बर्खास्त गरिन्छ त कहिले मन्त्री गएको कार्यक्रममा सचिव नजाँदा स्पष्टीकरण सोधिन्छ। यसको एउटा उदाहरण हो बिहिबार ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङले सचिव सुरेश आचार्यलाई सोधेको स्पष्टीकरण। आफू सहभागी भएको कार्यक्रममा सचिव अनुपस्थित रहेको भन्दै उनले 24 घण्टे स्पष्टीकरण सोधेका छन्, जसको चौतर्फी आलोचना समेत सुरु भइसकेको छ। एक रिपोर्ट।
चर्चा कमाउनकै निम्ति मन्त्रीहरूले विभिन्न प्रकारका फण्डाहरू अपनाउने भन्दै विरोध भइरहेका बेला ऊर्जा राज्य मन्त्रीले सचिवलाई सोधेको स्पष्टीकरणले यति बेला चर्चा पाएको छ। ऊर्जा जलस्रोत तथा राज्यमन्त्री पूर्णबहादुर तामाङले मन्त्रालयका सचिव सुरेश आचार्यलाई आफू उपस्थित कार्यक्रम बहिष्कार गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। ऊर्जा मन्त्री दीपक खड्का कार्यक्रममा उपस्थित नभएपछि राज्यमन्त्री तामाङलाई प्रमुख अतिथि बनाइएको थियो। आसन ग्रहण गर्न नमानेको र पटक पटक बोलाउँदा तुच्छ अभिव्यक्ति दिएको भन्दै ऊर्जा राज्यमन्त्री तामाङले सचिव आचार्यलाई स्पष्टीकरण सोधेको स्पष्टीकरण पत्रमा उल्लेख गरिएको छ। तर सरकारी कर्मचारीहरूलाई यसरी स्पष्टीकरण सोधिनु उचित नभएको पूर्व प्रशासक श्याम मैनाली बताउँछन्।
राजनीतिक दबाब अत्यन्त ज्यादा हुन्छ। मैले राजनीतिक विकृति र दबाबको कुराहरूमा मेरो आफ्नो कुराहरू गर्नु पर्दाखेरि त मैले कहिल्यै पनि पोलिटिसियनले दिएको ठिक कुराहरूलाई ससम्मान अत्यन्त चाँडो चाहिँ कार्यान्वयन गर्ने, नमिल्दा कुराहरू जो छ त्यसको कुरालाई मैले चाहिँ जहिले पनि रिजर्भेसन राखेन, मैले त्यो कुरा गर्दा पनि गरिनँ। हो, ब्युरोक्रेसीमा यही हुनुपर्छ भन्ने मान्यता हो। ब्युरोक्रेसीको चाहिँ सिद्धान्त पनि यही हो, मान्यता पनि यही हो। तर अहिलेको ब्युरोक्रेसी हाम्रो पालामा पनि यस्तो कुराहरू बहुत कम थियो, तर अहिलेको हिसाबमा त त्यो स्थिति नै केही देखिँदैन। ब्युरोक्रेसीमा कस्तो अवस्था र विकृति आइसक्यो भने कि सम्पूर्ण सेक्रेटरी लेभलको जस्तो मानिस प्राय मन्त्रीको पिए मात्र नभएर मन्त्रीको पिएको नि पिएको हैसियतमा आफूलाई राख्न सक्ने अवस्थामा पुगे। यस्तो ब्युरोक्रेसीबाट चाहिँ के को कल्पना गर्न सकिन्छ र के कल्पना गर्न सक्ने अवस्थामा यसले कुनै अपमान नहुनुहोला कुनै सचिवज्यूहरू, उहाँहरूलाई चाहिँ यसको भावनामा ठेस नलागोस्, तर मेजोरिटी कन्डिसन यही नै छ।
पछिल्लो समय नेपालको कर्मचारी तन्त्रमा राजनीतिक हस्तक्षेप बढेको चर्चा हुने गरेको छ। पछिल्लो उदाहरणका रूपमा कुलमान घिसिङलाई लिन सकिन्छ। पूर्व प्रशासक मैनाली समेत प्रशासकमाथि राजनीतिक हस्तक्षेप हुने कुरा स्वीकार गर्छन्।
पोलिटिसियनले चाहिँ जतिसुकै दबाब दिँदाखेरि पनि यदि सचिवहरूले आफ्नो हैसियत अनुसार काम गर्न सक्नु हो, उनीहरूले पाएको अधिकारको सदुपयोग गर्न सक्नु हो भने उनीहरूले मुलुकको लागि धेरै गर्न सक्छ। राजनीतिज्ञहरूलाई देखाएर पन्छिन पाउने अवस्था ब्युरोक्रेसीको हुँदैन। यदि कुनै पनि ब्युरोक्रेसीले चाहिँ ब्युरोक्रेसीमा काम गर्ने उच्च पदस्थ कर्मचारीले अथवा ब्युरोक्रेटिक संयन्त्रले राजनीतिले काम गर्न दिएन हामीलाई भन्न थाल्यो भने त्यो मानिस चाहिँ असक्षम हो भन्ने चाहिँ मेरो चाहिँ निस्कल छ। किनभने अधिकार र कानुनले उसलाई सुसज्जित बनाइदिएको हुन्छ। यही हिसाबले फेरि राजनीतिज्ञहरूले पनि ब्युरोक्रेसीले काम गर्न दिएन भन्ने हिसाब भन्यो भने त्यहाँनिर उनीहरूको पनि गल्ती हुन्छ। त्यसकारण ब्युरोक्रेसी र पोलिटिसियनले सधैँ कसरी चाहिँ सबै कुराहरूलाई फेसिलिटेट गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरोहरूको मात्रै चिन्तन गर्नुपर्छ र एउटै मिसन लिएर हिँड्नुपर्छ, अनि मात्रै केही हुनसक्छ भन्ने मेरो मान्यता हो।
ऊर्जा सचिवलाई सोधिएको स्पष्टीकरणपछि अहिले विरोध भने भइरहेको छ। जलस्रोत तथा सिंचाई विभागले चैत 25मा गरेको कार्यक्रममा राज्यमन्त्री तामाङलाई प्रमुख अतिथि बनाइएको थियो। मन्त्री खड्का कार्यक्रममा उपस्थित नभएपछि राज्यमन्त्री तामाङलाई प्रमुख अतिथि बनाइएको थियो। प्रमुख अतिथिको भूमिकामा रहेको बखतमा विभागको सभाहलमा प्रवेशको क्रममा कार्यक्रम सञ्चालकले उद्घाटन समारोहका क्रममा आसन ग्रहणका लागि बोलाउँदा समेत मञ्चमा सहभागी नभई व्यवस्था गरी सचिव आचार्य बाहिरिएको आरोप मन्त्री तामाङले लगाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले विश्वको स्थायित्व र राजनीतिक स्थिरताका लागि चीनको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल चीन इकोनोमिक एन्ड बिजनेस समिट 2025लाई सम्बोधन गर्दै उनले विश्वमा देखिएको राजनीतिक घटनाक्रमले राजनीतिक अर्डर नै फेरबदल हुन सक्ने अवस्था सिर्जना भएकाले चीनले सबैभन्दा बढी नजिकबाट नियालिरहेको समेत बताएका छन्। उनले नेपालको कमजोर अर्थ प्रणालीलाई बलियो बनाउन चीनसँग पर्यटन आदान प्रदान गर्ने वातावरण निर्माण गर्नुपर्नेमा समेत जोड दिएका छन्। वार्षिक 50 लाख चिनिया पर्यटक नेपाल भित्र्याउने वातावरण निर्माण गर्न सके छोटो समयमा नेपालको अर्थतन्त्र बलियो भई जीडीपीमा ठूलो परिवर्तन हुने समेत उनको भनाइरहेको छ। नेपालमा भएका विभिन्न उत्पादन मार्फत लाभ लिएर अगाडि बढ्नुपर्ने बताउँदै उनले उत्पादनमुखी भएर आफ्नो अर्थतन्त्र बलियो बनाउने क्षमता नभई दाताहरूको सहयोगले मात्रै केही गर्न नसकिने बताएका छन्। नयाँ परिवेशबाट गुज्रिएको विश्व परिवेशबाट नेपालमा पर्न सक्ने आर्थिक तथा राजनीतिक प्रभावबारे गम्भीरतापूर्वक सोच्नुपर्ने उनको भनाइरहेको छ।
परिवर्तन गर्ने गरी लाग्नुपर्छ। त्यसको एउटा ठुलो सम्भावना मैले के देख्छु भने एउटा हाम्रो टुरिज्म होला। मान्नुहोस् चाइना र हाम्रो बिचमा 50 लाख मान्छेहरू चाहिँ वर्ष दिनमा चाहिँ आदान प्रदान गर्ने स्थिति भयो, चाइनाका 50 लाख टुरिस्ट नेपालमा आउने स्थिति भयो भने यो लगातार कन्टिन्युसली सस्टेन्ड टुरिस्ट 10 वर्ष आउने हो भने नेपालको जिडिपीमा ठुलो परिवर्तन आउँछ।
साथै उपाध्यक्ष पाण्डेले नेपालको आर्थिक लगायतका विभिन्न क्षेत्रको विकासमा चीनको महत्त्वपूर्ण भूमिका रहेको समेत बताएका छन्। त्यस्तै उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाल भारतबीच राजनीतिक रूपमा पनि राम्रो सम्बन्ध रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाल र भारतबीच सांस्कृतिक मात्रै नभई राजनीतिक रूपमा पनि गहिरो सम्बन्ध रहेको बताएका हुन्। नेपाली काङ्ग्रेसका संस्थापक नेताहरू बीपी कोइराला, कृष्णप्रसाद भट्टराईदेखि गणेशमान सिंहले नेपालको प्रजातान्त्रिक मुभमेन्टमा पनि भारतमै गएर बस्नु परेकोले नेपाल र भारत बीचको राजनीतिक सम्बन्ध महत्त्वपूर्ण रहेको उनले सुनाएका छन्। उनले धार्मिक सांस्कृतिक पक्षबाट नेपाल र भारत बीचको सम्बन्ध झनै प्रगाढ बनेको समेत उल्लेख गरेका छन्। साथै उनले नेपाल र भारतमा सबैभन्दा हिन्दू धर्मावलम्बीहरू भएकाले पनि सम्बन्ध विस्तार भएको र बुद्ध धर्मका कारण पनि नेपाल र भारत बीचको सम्बन्ध उचाइमा पुगेको उल्लेख समेत गरेका छन्।
मैले भन्नु खोजेको के हो त भन्दाखेरि नेपाल भारत यो जुन मैत्री सङ्घ छ, यो मैत्री सङ्घ जुन तपाईँहरूको एउटा चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसन छ र त्यही अनुसार नेपालमा पनि र भारतमा पनि डेमोक्रेटिक यो चाहिँ सिस्टमबाट चाहिँ चलेको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ क्लोजनेस, हाम्रो चाहिँ फ्रेन्डसिपलाई अगाडि बढाउनुको लागि यो पोलिटिकली पनि हामीले चाहिँ एउटा चाहिँ माहौल चाहिँ बनाएकोमा त्यसमा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ हामीले चाहिँ केन्द्रित गर्नुपर्छ।
साथै उप प्रधानमन्त्री सिंहले नेपाल र भारत बीचको सम्बन्ध विस्तारका लागि बनारसले शिक्षाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गरेका छन्।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगार ऐन र श्रम ऐन संशोधन गर्ने तयारीमा रहेको बताएका छन्। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसाय संघको 30 र 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै मन्त्री भण्डारीले वैदेशिक रोजगार ऐन र श्रम ऐन संशोधन गर्ने तयारीमा रहेको बताएका हुन्। सरकारले वैदेशिक रोजगार ऐन र श्रम ऐनलाई समय सापेक्ष बनाउनकै लागि सरकारवालाहरूसँग सल्लाह सुझाव माग गरेको पनि मन्त्री भण्डारीको भनाइ छ। कानूनहरूलाई समसामयिक बनाउन र श्रमिकले पाउने अधिकारको ग्यारेन्टी गर्नकै लागि सरकार र निजी क्षेत्रबीच समन्वय हुन आवश्यक रहेको समेत उनले बताएका छन्।
रोजगार के भने व्यवसायी साथीहरू जसको चाहिँ के भने कम्पनी नै बन्द हुने अवस्था थियो, त्यो जोगाइदिए त पनि यहाँहरूलाई थाहा होला। र मैले नै मेरै पालोमा केही नेपाल ऐन संशोधनमा यो विषयलाई पार्लियामेन्टमा लगेर अहिले कानुन समितिको चाहिँ सदस्य मान्यज्यूले यहाँ कुरा गर्नुभयो। अहिले पार्लियामेन्टको कानुन समितिको सदस्यमा यो विषयमा यो राख्न नै यो आवश्यक छैन भनेर कानुन समितिमा सहमति जुटेर अब त्यो खालि के भने पार्लियामेन्टबाट पास हुन बाँकी छ।
वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउन सरकार लागि परिरहेको समेत मन्त्री भण्डारीको दावी रहेको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बीआरआई परियोजना प्रक्रिया घुमाउरो ढंगले रोक्ने प्रक्रियाको सुरुवात भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित नेपाल चीन इकोनोमिक एन्ड बिजनेस समिट 2025लाई सम्बोधन गर्दै उनले बीआरआई परियोजना प्रक्रिया घुमाउरो ढंगले रोक्ने प्रक्रियाको सुरुवात गरिएको बताएका हुन्। राष्ट्रिय निकुञ्जभित्र पर्ने राष्ट्रिय आयोजना अन्तर्गतका सडक सञ्जालका पूर्वाधार निर्माणमा अदालतले गरेको रोकका प्रति सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने उनको भनाइ छ। नेपालको उत्तरी क्षेत्रमा जोड्ने सडक सञ्जालमा बीआरआई जोडिएको भन्दै उनले पुनरावलोकनमा जानै नमिल्ने गरी पूर्वाधार निर्माणमा रोक्का गर्ने संवैधानिक इजलासको फैसलाबारे नेपाल र चीनको द्विपक्षीय सम्बन्धका बारे गम्भीरतापूर्वक भई सोच्नुपर्ने उनले बताएका छन्।
आधार निर्माण गर्ने विषयसँग जोडिएको छ। यसले गर्दाखेरि पनि नजानिदो ढङ्गले चाहिँ घुमाउरो ढङ्गले चाहिँ यो बीआरआईको परियोजनालाई रोक्ने प्रक्रियाको चाहिँ सायद सुरुवात चाहिँ भयो कि भन्ने प्रकारको चाहिँ आशंका लिने ठाउँहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यस प्रकारका च्यालेन्जहरू जो छ, यो च्यालेन्जहरूले गर्दाखेरि हामीले आफ्नो विकासको निम्ति, द्विपक्षीय सम्बन्धको लागि आफ्नो विकासको निम्ति गम्भीरतापूर्वक लिनुपर्ने अवस्था छ र अन्यथा कतिपय परियोजनाहरू हुन सक्ने, सम्झौताहरू हुन सक्ने, सहायता सम्झौताहरू हुन सक्ने, तर चाहिँ तपाईँको चाहिँ हाम्रो आफ्नै समस्याहरू र जटिलताहरूले गर्दाखेरि ती योजनाहरूलाई ठिक ढङ्गले क्रियान्वयन हुन नसक्ने खालका अवस्थाहरू पनि अवश्य पनि देखिन्छन् भन्ने लाग्छ।
साथै महासचिव गुरुङले विश्व राजनीतिक परिस्थिति तथा क्षेत्रीय भूराजनीतिक अवस्थाका कारण पनि नेपाल र चीन बीचको सम्बन्धलाई थप परिभाषित र विकसित गर्दै लैजानु पर्नेमा पनि जोड दिएका छन्।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालको यातायात प्रणालीलाई आधुनिक र सुव्यवस्थित बनाउन सरकार सक्रिय रहेको बताएका छन्। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले संरचनाहरू निर्माणको क्रमदेखि नै वातावरणीय क्षति हुन नदिने र वातावरण मैत्री सवारी साधनलाई प्रोत्साहन गरिने उल्लेख गरेका हुन्। साथै मन्त्री दाहालले यातायात र वातावरणको सवाल अहिले विश्वव्यापी चासो रहेको समेत बताएका छन्। वातावरण मैत्री, दिगो, प्रविधि सम्पन्न, अपाङ्ग मैत्री र प्रयोगकर्ता मैत्री यातायात प्रणाली विकास गर्ने नेपालको लक्ष्य रहेको समेत उनको भनाइरहेको छ।
Legal framework to regulate and improve public transportation, road safety and related areas. I understand this international conference aims to develop resilient infrastructure and transportation system capable of withstanding nature disaster, climate change, and other calamities. Collaborate with various stakeholders to formulate effective policies and implement them to identify ways to improve transportation operations, with the belief that the conclusion drawn will contribute to making Nepal's transportation system Comprehensive at the international level.
साथै मन्त्री दाहालले सुरक्षित, बलियो र वातावरण मैत्री सडक पूर्वाधार निर्माण गर्नु, साथै सहरी तथा ग्रामीण क्षेत्रलाई जोड्ने सडक सञ्जाल विस्तार गर्नु र सार्वजनिक यातायात, सडक सुरक्षा लगायतका क्षेत्रमा सुधार ल्याउने नीति र कानुनी संरचना लागू गर्नु अहिलेको आवश्यकता भएकाले सरकारले त्यसतर्फ समेत काम गरेको बताएका छन्। वन तथा वातावरण मन्त्री एन बहादुर साई ठकुरीले नेपालको वनस्पति क्षेत्रको अध्ययन र अनुसन्धान गरी थप व्यवस्थित गर्नुपर्नेमा जोड दिएका छन्। वनस्पति विभागको 65औं वार्षिक उत्सव तथा 26औं वनस्पति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले विश्वमै नपाइने वनस्पतिहरू नेपालमा रहेको भन्दै यसको संरक्षण गर्नुपर्नेमा जोड दिएका हुन्। नेपालले विभिन्न प्रजाति, हावा, प्राकृतिक स्रोत, भू बनावटले आफ्नै पहिचान बनाएको समेत उनको भनाइरहेको छ। नेपालमा रहेका वनस्पतिको अध्ययन र अनुसन्धान गरेर थप व्यवस्थित र विकास गर्न सके देशको समृद्धिका लागि महत्त्वपूर्ण साबित हुने समेत उनले जिकिर गरेका छन्।
किसिमको योगदान गरेर लाग्नुभएको छ र अहिले जो सम्मानित हुनुहुने व्यक्तित्व जो हाम्रो उहाँ डाक्टर साहब हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँले पुर्याएको योगदानको अझै उच्च कदर र उच्च मूल्याङ्कन भएको छ र आगामी दिनहरूमा उहाँको योगदान र उहाँको यो सक्रिय सहभागिता निरन्तर रहिरहनेछ र उहाँको बाँकी जीवन सुखमय र एकदम दीर्घ जीवन रहोस् भन्ने म शुभकामना।
साथै वनमन्त्री ठकुरीले नेपालमा 300 भन्दा बढी वनस्पति स्रोत रहेको भन्दै त्यसलाई जगेर्ना गर्न जरुरी रहेको समेत उल्लेख गरेका छन्। ह्याम्स अस्पतालले वार्षिक उत्सवको अवसरमा स्वास्थ्य सबैको सरोकार भन्ने नारासहित संवाद तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। अस्पतालले सामाजिक उत्तरदायित्व अन्तर्गत स्वास्थ्य क्षेत्रमा भएका विभिन्न किसिमका समस्या तथा चुनौतीहरूका बारेमा छलफल कार्यक्रम आयोजना गरेको हो। एक रिपोर्ट।
ह्याम्स अस्पतालले 25औं वार्षिक उत्सवको अवसरमा यस वर्ष पनि बृहत सामाजिक हितका लागि स्वास्थ्य सबैको सरोकार भन्ने नारासहित संवाद तथा छलफल कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमलाई विभिन्न 3 सत्रमा विभाजन गरिएको थियो। कार्यक्रमको पहिलो सत्रमा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच, दोस्रोमा नागरिक स्वास्थ्यमा पहुँच र तेस्रोमा भने पहिलो र दोस्रो सत्रको सारांश प्रस्तुत गरिएको थियो। कार्यक्रममा नागरिकको स्वास्थ्यसँग सम्बन्धित विषयमा आधारित रहेर छलफल गरी समाधानका लागि निष्कर्ष र सुझाव निकाल्ने उद्देश्यसहित सम्बन्धित क्षेत्रका विज्ञ, सरोकारवाला निकाय तथा प्रतिनिधि सभा सांसदहरूसँग संवाद गरियो। यता कार्यक्रममा उपस्थित मुटुरोग विशेषज्ञ भगवान कोइरालाले नेताहरूको झुट बोल्ने बानीले देश बिग्रिएको आरोप लगाए। त्यस्तै स्वास्थ्य क्षेत्रप्रति सरकार जवाफदेही नभएको उनको भनाइ छ।
यहाँनिर चाहिँ डरै डरले पनि डाक्टरले चाहिँ ठेगानमा बसेर काम गर्ने, भोलि त मलाई घाँटी समात्छ यार, पढ लेखेका मान्छे हो, पैसावाला मान्छे हो। सरकारीमा चाहिँ तपाईँले मतलब नगर्दा नि कसैले समात्दैन। त्यो सिचुएसन त अन्त हुनु पऱ्यो। सरकारीमा पनि इक्वल्ली चाहिँ एकाउन्टेबल बनाउने सिस्टम गर्नु पऱ्यो हामीले। मरेको हिसाब किताबै नहुने सज्जु डिमान्ड। अनि अर्को एउटा सिकेको मैले चाहिँ पपुलर हुनु खोइ कामै छैन। नेताहरूले पनि छोडिदिए हुन्छ, तपाईँ हारेर के हुनेवाला छैन, के फरक पर्दैन, हार्नुहोस् न नेक्स्ट चुनाव, तर सही कुरा अहिले बोलिदिनुहोस् न। खालि जति बेला पनि यो बस्छन् कि देश बिग्रियो कि यतिकै देश बिग्रियो।
कार्यक्रममा सहभागी भएका काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले सरकारका नेतृत्वमा रहेकाहरू सामान्य रोग लाग्दा पनि विदेशमा उपचार गराउन जाने गरेको आरोप लगाए। उनले गरिब आम सर्वसाधारणहरू भने सामान्य उपचारबाट समेत वञ्चित भएको बताए।
हामी नेतृत्वमा बस्ने चाहिँ सानोतिनो रोग लाग्ने बित्तिकै विदेश जाने अनि एउटा गाउँको किसानको छोरोले कहीँ पनि नपाउने उपचार। अहिले हाम्रो पूर्ण मान्यज्यूले भन्नुभयो, मन्त्रीहरू पनि आइसकेपछि अन्यथा नलिनु होला, केही स्वास्थ्य मन्त्रीहरू काम गरौँ, स्वास्थ्य क्षेत्रमा नयाँ परिवर्तन नै ल्याउँ भनेर आउनु भएको छ, देखिएका पनि छन् कामहरू। कतिपय प्रचार मात्र गरौँ भनेर आएका पनि छन्।
कार्यक्रममा ह्याम्स हस्पिटलका अध्यक्ष आरएस भण्डारीले नेपालको स्वास्थ्य क्षेत्रमा देखिएका समस्या पहिचान गरी समाधान गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको बताए। ह्याम्स अस्पतालले अघिल्लो वर्षबाट सांसद कार्यक्रमको आयोजना गर्न सुरु गरेको हो। यसपालि दोस्रो पटक भएको कार्यक्रममा भारतको दिल्ली स्थित म्याक्स अस्पताल बीच भविष्यमा सहकार्य गर्नका लागि समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ।
ग्लोबल टेलिभिजनका लागि लाइभ टिमका साथमा राजु आचार्य, काठमाडौँ।
नगरकोटमा नगरकोट भ्रमण वर्ष 2082 हुने भएको छ। शुक्रबार नगरकोटमा पत्रकार सम्मेलन गर्दै भक्तपुरको चाङ्गुनारायण, काठमाडौँको शङ्खरापुर, काभ्रे पलाञ्चोकको मण्डन देवपुर र बनेपा नगरपालिकाले संयुक्त रूपमा आयोजना गर्न लागेका हुन्। नगरकोट भ्रमण वर्षको शुभारम्भ राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ वर्षको दिन अर्थात् वर्षा वैशाख 1 मा गर्ने बताइएको छ। भ्रमण वर्षको अवसरमा 2 र 3 गते पनि कार्यक्रम सञ्चालन हुनेछ। नगरकोट क्षेत्रको प्रकृति, संस्कृति र इतिहासलाई थप प्रचार प्रसार गर्ने उद्देश्यले नगरकोट नालदुम पर्यटन विकास समितिको समन्वय तथा सहकार्यमा भ्रमण वर्ष हुन लागेको मण्डन देवपुर नगरपालिकाका प्रमुख टोक बहादुर वाइबाले बताएका छन्। उनले भ्रमण वर्षको तयारी पूरा भइसकेको र 2082 भित्रै नगरकोटलाई पर्यटकीय क्षेत्र घोषणा गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउने समेत मुख्य लक्ष्य लिएको जानकारी दिएका छन्।
दिएको थिएन, हतारो पनि थियो र दुईटा नगरपालिका र नगरकोट नाल्दु पर्यटन विकास समितिको संयोजनमा हामीले अघिल्लो कार्यकालमा त्योभन्दा 4-5 वर्ष अगाडि त्यसै गरी हामीले मनाएका थियौँ र यो दोस्रो हो भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु।
प्रमुख वाइबाले भ्रमण वर्षभर कम्तीमा 1 लाख अन्तर्राष्ट्रिय र 10 लाख आन्तरिक पर्यटक भित्राउने लक्ष्य लिएको बताएका छन्। नगरकोट भ्रमण वर्षलाई लक्षित गरी नगरकोटमा आन्तरिक पर्यटकलाई अवधि सुविधा दिने गरी नगरकोटबाट काठमाडौँसम्म सिधा बस सेवा सञ्चालन गरिसकेको जानकारी समेत दिएका छन्। होटल व्यवसायीहरूले नयाँ वर्षको 1, 2 र 3 गते 15% र भ्रमण वर्ष अवधिभर नगरकोट आउने आन्तरिक तथा बाह्य पर्यटकको बसाइमा 10% छुट दिने घोषणा गरेको छ। अब इकोनोमिक न्युज। शुक्रबार सुनको भाव बढेर नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबार नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1,85,000 रुपियाँ पुगेको छ। शुक्रबार मात्रै तोलामा 3,900 रुपियाँले सुनको भाव बढेको हो। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुग्दा सुनको व्यापारमा कमी आएको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट।
सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमा बढेसँगै नेपाली बजारमा समेत त्यसको प्रभाव परेको छ। बिहिबार सुनको भाव 5,700ले बढेको थियो भने शुक्रबार तोलामा 3,900 रुपैयाँले बढेको छ। बिहिबार सुनको भाव प्रति तोला 1,75,400 रहेकोमा शुक्रबार 1,85,001 रुपैयाँ पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति प्रशासनले विश्वमै सुनको भाव बढेको नेपाल सुनचाँदी व्यावसायिक महासंघ प्रथम उपाध्यक्ष धर्मसुन्दर बज्राचार्यको भनाइ छ। अस्ट्रेलियामा सुनको नयाँ खानी निकाल्नलाई केही दिन अघि सुनको भाव घटेको उनको भनाइ छ।
यो झन्डै झन्डै 4 दिन अगाडि चाहिँ सुनको भाउ अलिकति घटिसकेको अवस्था थियो। किन भन्दाखेरि अहिले अस्ट्रेलियाले पनि सुन चाहिँ खानीमा नयाँ सुन निकाल्ने भन्ने कुरा भएको थियो र अहिले अमेरिकाले पनि उनीहरूसँग स्टक भएको सुन बेच्ने भन्ने कुरा निक्लेको थियो। त्यस कारणले सुनको भाउ घटेको पनि थियो। अस्तिको ग्राफ हेर्नुहुन्छ भने प्रति औँस 2960सम्म घटिसकेको अवस्था थियो भने त्यसको भोलिपल्ट अस्ति, हिजो र आज चाहिँ धेरै बढेको अवस्था छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार 75 भन्दा बढी देशहरूमाथि लगाइएको पारस्परिक भन्सार शुल्क 90 दिनका लागि रोकेसँगै सुनको मूल्य अन्तर्राष्ट्रिय बजारमै बढेको बताइएको छ, जसमा चीनलाई भने 147% कर लगाइएको थियो। नेपाल सुनचाँदी व्यावसायिक महासंघका अनुसार दुई शक्तिशाली राष्ट्र चीन र अमेरिकाको व्यापार युद्धको असर समेत सुनको कारोबारमा परेको हो।
अब यो जुन ट्रम्प प्रशासनको जुन रिसेसन जुन छ त्यो अलिकति मन्थर भयो, चाइनासँग यदि वार्ता भयो भने यो फेरि घटेर चाहिँ तपाईँको प्रति औँस चाहिँ अब अस्ति भर्खरै आएको न्युज अनुसार हो भने प्रति औँस $1700सम्म पनि आउन सक्छ भन्ने छ र बढी भयो भने चाहिँ $3500सम्म पुग्छ भन्ने छ। त्यसले गर्दाखेरि अब यकिन नै भन्न सकिन्न, तर चाहिँ पक्कै पनि यो भाउ घट्नु चाहिँ पर्नेछ।
चीन र अमेरिकाको सम्बन्धमा सुधार आएमा अन्तर्राष्ट्रिय बजारमा बढेको सुनको भाव घट्न सक्ने अनुमान गरिएको छ। तर अमेरिका र चीन बीचको व्यापार युद्ध तत्काल रोकिने अवस्था भने देखिएको छैन, किनकि दुई देशले परस्परमा कर वृद्धि गर्ने घोषणा गरिरहेकै छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली श्रम बजारमा विदेशीहरू रोजगारीका निम्ति आउने परिस्थिति निर्माण गर्ने बताएका छन्। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको 30औं र 31औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै पौडेलले देशभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र देशका नागरिकहरूलाई खुसी साथ स्वदेशमै राख्ने वातावरण निर्माण गर्न सरकार लागि परेको बताएका हुन्। अहिले नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारीका लागि जाने गरेको भन्दै नेपाली श्रम बजारमा विदेशीहरूले रोजगारीका निम्ति आउने परिस्थिति निर्माण गर्ने मिसनमा अघि बढिरहेको समेत उनको भनाइरहेको छ। साथै अर्थमन्त्री पौडेलले अन्तर्राष्ट्रिय श्रम बजारमा पुगेका नेपालीहरू फुर्ती र सिप लिएर फर्किएको समेत उल्लेख गरेका छन्।
नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा गई मात्रै रहेका छैनन्, उनीहरूले पुँजी र सिप लिएर देशभित्र फर्किएका पनि छन्। जानेहरूको पनि सङ्ख्या छ, फर्किनेहरूको पनि सङ्ख्या छ। देशभित्र फर्किनेहरूले पनि आफ्नो पुँजी र सिपलाई सदुपयोग गरेर आज राष्ट्र निर्माणमा योगदान दिन सक्ने त्यस खालको भरपूर आधार निर्माण गर्नुपर्छ भन्ने पनि सरकारको सोच छ। त्यस हिसाबले पनि हाम्रा प्रयासहरू अगाडि बढेका छन्। यी चिजहरू राख्दै म यहाँलाई भन्न चाहन्छु, हामी नयाँ आगामी आर्थिक वर्षको बजेट निर्माणको पूर्व सन्ध्यामा छौँ। त्यस सिलसिलामा यहाँका पनि केही गहकिला सुझावहरू हामीले पाउनेछौँ भन्ने म अपेक्षा गर्न चाहन्छु। यहाँका सुझावहरूलाई सम्भव सीमासम्म सरकारले सम्बोधन गर्ने कोसिस पनि गर्नेछ भन्ने कुरा जानकारी दिन चाहन्छु। यति भनेर म आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु।
आज नेपालीहरू अन्तर्राष्ट्रिय श्रम बजारमा जाने अवस्था रहेको भन्दै उपप्रधानमन्त्री पौडेलले सम्मानित र सुरक्षित ढङ्गले श्रम बजारमा उपस्थित जनाउन सक्ने, आर्थिक उपार्जन गर्न सक्ने र सुरक्षित ढङ्गले आफ्नो देश फर्किन सक्ने परिस्थिति निर्माण गर्न सक्नुपर्नेमा पनि जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय न्युज। अमेरिका र चीनबीचको व्यापार युद्ध बढ्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि भन्सार शुल्क बढाएपछि अमेरिका र चीनबीचको व्यापार युद्ध बढ्दै गएको हो। चीनमाथि 145% कर लगाएको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ। राष्ट्रपति ट्रम्पले 9 दिनमा 4 पटक चीनमाथि कर वृद्धि गरेका हुन्। दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध हुने सम्भावना देखिएको समेत विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
पछिल्लो समय विश्वका दुई ठूला अर्थतन्त्र भएका देश अमेरिका र चीनबीचको व्यापार युद्ध बढ्दै गएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमाथि अत्याधिक मात्रामा कर वृद्धि गरेपछि यी दुई शक्तिशाली देशबीचको व्यापार युद्ध बढ्दै गएको हो। बिहिबार मात्रै अमेरिकाले चीनमाथि 145% शुल्क लगाएको राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले स्पष्ट पारेको छ। यो सँगै दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध हुने सम्भावना देखिएको विश्लेषण हुन थालेको छ। यसअघि अमेरिकाले चीनमाथि थप 10% कर लगाएपछि चीनले अमेरिकामाथि पनि थप शुल्क लगाउने घोषणा गरेको थियो। त्यसपछि अमेरिकी राष्ट्रपति ट्रम्पले चीनले अमेरिकामाथि लगाएको 84% शुल्क फिर्ता नलिए थप शुल्क लगाउने चेतावनी दिएका थिए। यो सँगै अमेरिकाले चीनमाथि 9 दिनमा चौथो पटक कर वृद्धि गरेको छ। चीनले भने अमेरिकाले लगाएको करको डटेर सामना गर्ने बताएको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकी ब्ल्याकमेल स्वीकार नगर्ने र यसको विरुद्ध अन्त्यसम्म लड्ने बताएको छ। यसमा स्टिल र आल्मुनियमको आयातका साथै सवारी साधन जस्ता उत्पादनहरू समावेश गरिएको छैन। ट्रम्पले आफ्ना फरक फरक कार्यकालमा अलग अलग गरी 25% कर लगाएका थिए। यो संख्या तामा, फार्मास्युटिकल्स, सेमी कन्डक्टर, काठ र ऊर्जा उत्पादन जस्ता सामानमा पनि लागू हुँदैन। मन्त्रालयले समस्या समाधान गर्न थप करका योजनाहरू स्थगित गरेर दुई देशबीच वार्ता गरिनुपर्ने पनि बताएको छ, तर वार्ता भने हुन सकेको छैन। यता चिनिया राष्ट्रपति सी जिनपिङले छिमेकी राष्ट्रहरूसँग सम्बन्ध बढाउनु पर्ने आवश्यकता महसुस गरेको बताएका छन्। अमेरिका संसारकै सबैभन्दा ठूलो शक्ति राष्ट्र हो। बिहिबार राष्ट्रपति डोनाल्ड ट्रम्प र उनका शीर्ष व्यापार सल्लाहकारहरूले दर्जनभन्दा बढी देशहरूसँग व्यापार वार्ता गर्न व्हाइट हाउसलाई खुल्ला गरेका छन्। व्यापार वार्ताका अधिकारीहरूले केही हप्ताभित्रै परिणाम सार्वजनिक गर्ने बाचा गरेका छन्। यद्यपि चीनसँगको बढ्दो व्यापार युद्धमा कमी आउने कुनै संकेत भने देखिएको छैन। ट्रम्पले बुधबार रोकेको भारी शुल्कको पूर्ण प्रहारबाट बच्न विभिन्न देशहरूले हतार गरेपछि व्हाइट हाउसका वरिष्ठ अधिकारीहरूले पहिलो बैठकबाट उनीहरू सन्तुष्ट हुने बताएका छन्। ती देशहरूले व्यापार अवरोधहरू हटाउन र अमेरिकी लगानी गर्न प्रस्ताव गर्दै आफ्नो व्यवसायलाई करको झट्काबाट कसरी बचाउन सक्छ भनेर बुझ्ने प्रयास गरिरहेको पनि बताइएको छ। बुधबार मात्रै राष्ट्रपति ट्रम्पले 75 भन्दा बढी देशहरूमाथि लगाउने थप शुल्क 90 दिनका लागि रोकेका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता जेठमा नहुने भएको छ। प्रतियोगिताको तयारीको विषयमा निर्णय गर्न शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेप बोर्ड बैठक बोलाइएको हो। उक्त बैठकमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले प्रतियोगिता नहुने बताएका हुन्। सरकारले जेठ 3 गतेदेखि 10 गतेसम्म प्रतियोगिता कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय गरेको थियो। तर बिहिबार राखेप उपाध्यक्ष ध्रुवाचार्य सहित एमालेका बोर्ड सदस्यहरूले खेलकुद मन्त्रीलाई भेटेर प्रतियोगिताको विषयमा ध्यान आकर्षण गराएका हुन्। सरकारको अहिलेको तयारी र समयले प्रतियोगिता जेठमा तोकिएको समयमा हुन सक्ने सम्भावना नदेखिएको उक्त समूहले जानकारी गराएको हो। राखेप उपाध्यक्ष र एमाले निकटका बोर्ड सदस्यको ध्यानाकर्षण पछि दशैंको तयारीको सन्दर्भमा निर्णय गर्न शुक्रबार बोर्ड बैठक आह्वान गरिएको हो। ढिला गरी बसेको बैठकमा खेलकुद मन्त्री चौधरीले जेठमा नै प्रतियोगिता नहुने बताएका छन्। खेलकुद मन्त्रालयको जिम्मेवारी सम्हालेपछि खेलकुद मन्त्री चौधरीले 3 पटक प्रतियोगिताको मिति सारिसकेका छन्। सरकारले प्रतियोगिताका लागि 60 करोड रुपैयाँ बजेट विनियोजन गरिसकेको छ। कर्णाली प्रदेशले पहिलो पल्ट प्रतियोगिताको आयोजना गर्ने जिम्मेवारी लिएको हो। यसका लागि प्रदेश सरकारले झण्डै 2 अर्ब रुपैयाँ भन्दा बढी खर्च गरेर खेलकुद पूर्वाधार निर्माण गरिसकेको छ। यस्तै दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता स्थगित गर्ने निर्णयमा माओवादी केन्द्रका बोर्ड सदस्यहरूले असहमति दर्ता गराइसकेका छन्। कर्णाली प्रदेशमा आयोजना गर्ने निर्णय भएको दशौं राष्ट्रिय खेलकुद निर्धारित मितिमै सम्पन्न हुनुपर्ने मागसहित माओवादीका 4 बोर्ड सदस्यले नोट अफ डिसेन्ट लेखेका छन्। बोर्ड सदस्यहरूले संघ निलम्बन गरेर तदर्थ समिति गठन गर्न खेलकुद मन्त्रीको निर्णयमा समेत असहमति जनाइसकेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। वर्तमान सरकार कसैले चाहँदैमा नढल्ने प्रधानमन्त्री ओलीको भनाई। एमालेलाई बदनाम गर्न अफवाह फैलाइएको दावी। शिक्षकहरूले आफ्नो मात्र हित हेरेर समस्याको समाधान नहुने जिकिर। राजसभा सभापति लामिछानेलाई थुनामा पठाउने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्चमा रिट दर्ता। व्यवसायी दुर्गा प्रसाईलाई 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। तीन कुने घटनालाई लिएर संसदीय समितिमा नेताहरूबीच चर्काचर्की। गृहमन्त्री लेखकसँग जवाफ माग। घटनाबारे छानबिन समिति गठन गर्न सरकारलाई समितिको निर्देशन। एकपछि अर्को रेकर्ड तोड्दै सुनको भावले बनायो नयाँ कीर्तिमान। एकै दिन 3900ले बढेर तोलाको 1,85,000 पुग्यो। र अमेरिका र चीन बीचको व्यापार युद्ध बढ्दै एकअर्कामाथि कर लगाउने क्रम रोकिएन। दुई देशबीच पूर्ण स्तरको व्यापार युद्ध हुन सक्ने विश्लेषण।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।